श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। भगवान कसम, मन परे नपरे खानै पर्छ। विवाहित पुरुषको पीडा विवाहितलाई नै थाहा हुन्छ। ताली बजाएको ताली थाहा भइसक्यो। यहीबाट थाहा हुन्छ कि सबै पीडित छन्। भगवान कसम, मलाई अहिले फोटो खिच्नु, सेल्फी, यहाँ त्यहाँ अगडम बगडम सुपरस्टार, घरमा एउटै भ्यालु हुँदैन। बिहान उठ्ने बित्तिकै बुढा दुध लिएर आऊ। अब सुपरस्टार दुई पोका दुध किन्न गइरहेछ। राजेश दाइ तपाईँ बस्नुभएको छ। दुई पोका दुध लिएर आइरहेको बेलामा त्यही बेला मान्छेले छिटो एउटा सेल्फी, ए तँलाई यही बेला सेल्फी खिच्नु थियो। फेरि श्रीमतीको कुरा नमानेर हेर्नुहोस्, एकचोटि नमानेर हेर्नुहोस्। तपाईँहरूको बिचमा कहिले काहीँ ठाकठुक हुन्छ हुँदैन? हुन्छ। कसले जित्छ भन्नै पर्दैन। तपाईँहरूको लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो? केही फरक पर्दैन, जित्ने बुढीले नै हो, चाहे लभ होस् चाहे अरेन्ज। आमा विजयको ताली हो आइमेबाट पुरा। महिलाहरू एकदम शक्तिशाली। मैले त्यही भएर भन्ने गरेको छु, नारी भनेको शक्ति हो। गुड। नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो। हाम्रो केही चल्दैन। भगवान कसम, यस्तो अटपटा प्रश्न सोध्छन्, दिनभरि हारा थाका तपाईँ काम गरेर सुत्न थाल्नुहुन्छ, त्यही बेलामा त्यसलाई प्रश्न सोध्नुहुन्छ। सुत्न थाल्यो, 1 2 3 सुत्यो, झाक झाकाएर सोध्छ, म मऱ्यो भने तिमी के गर्छौ? साला त के कसरी मर्छस्? तँलाई न रुगा खोकी केही लागेको छ भने त मर्छस् कसरी? होइन भन, तिमी मऱ्यो भने के गर्छौ? मैले भने म पागल हुन्छु, पागल। अर्को बिहे गर्छु कि गर्दैनौ? मैले भने पागलले जे पनि गर्न सक्छ। भक्कु पिटाइ। श्रीमती त्यही भएर मैले भनिदिएको छु, हेर्नु, श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। ताली बजाउनुहोस्। राजेश दाइ यो बुझिराख्नुहोस्। भक्कु पिटाइ। श्रीमती त्यही भएर मैले भनिदिएको छु, हेर्नु, श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। ताली बजाउनुहोस्। राजेश दाइ यो बुझिराख्नुहोस्। श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। भगवान कसम, मन परे नपरे खानै पर्छ। पिलित्त परेको पेडा हुन्छ कि फाल्नु मिल्दैन, प्रसाद हो खा भाइ। गलेको केरा हुन्छ अबिर लाएर फाल्न मिल्दैन, खा। फेरि भगवान कसम श्रीमतीलाई कहिल्यै जित्न सकिँदैन। यहाँ त मेहनती हुनुहुन्छ महिला मित्रहरू, सम्मान कहिले जित्न सकिँदैन। श्रीमतीलाई 1 करोड रुपियाँ दिनुहोस्, बडा खुसी हुन्छ। अनि भन्छ, यत्रो 1 करोड रुपियाँ लिएर कसरी जानु, 200 रुपियाँ ट्याक्सी भाडा देऊ न। भगवान कसम जित्न सकिँदैन। तर मैले भन्ने गरेको छु, गुड, यो भित्रको आवाज हो। रुन नसक्ने, हाँस्न नसक्ने, कति गाह्रो छ केटा मान्छेलाई। भगवान कसम केटा मान्छेलाई जति गाह्रो केही पनि छैन। केटी मान्छे गर्दन फुलाइदिए पुग्यो। अस्ति मेरो बुढीले तिहारको व्रत बसे, तिहार सरी त्यो तिजको पुरै व्रत बसे। अनि भने हिराको हार चाहियो। तँलाई हिरा किन रे, किन हिराको हार? भन्छ व्रत तोडिदिउँ, ज्यान बचाउनै गाह्रो। लि क्रिस्टलको दिएँ, त्यसलाई थाहा छैन त्यो हिरे भनेर लगाइरहेको छ। तर मैले अक्सर भन्ने गरेको छु, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी बदलिन्छ।